नमस्कार, the canvas हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई अर्को एपिसोडमा हार्दिक स्वागत छ। म कमला। आज पनि म एक विशेष अतिथि लिएर यहाँहरूको सामु तिता मिठा गफ गर्नको लागि उपस्थित भइसकेको छु। आज हामीले निम्ताएको अतिथि एक youth icon, inspiring young business entrepreneur हुनुहुन्छ। उहाँ हुनुहुन्छ विजय पौडेल। अस्ट्रेलियामा चाहिँ उहाँलाई हामी विजय पौलको नामले पनि चिन्छौँ। आउनु, सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार विजयजी।
नमस्ते।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
अब कुरा सुरुवात गर्दा रियल इस्टेटको मान्छे ल्याइसकेपछि व्यस्त हुनुहुन्छ भनेर पनि सोध्नु नपर्ने होइन, दिनदिनै लिस्टिङ, विकेन्ड्स, विकडेज, अक्सन, अब यो बिजी छ नि त।
हजुर।
अहिले रियल इस्टेटको मार्केट हेर्दा पनि एकदमै नै ग्रोथ, एकदम डिमान्ड पनि भइरहेको हो कि सधैँ पनि छ।
सधैँ छ।
अनि यहाँ चाहिँ आजभोलि व्यावसायिक हिसाबले हाम्रो यसो दर्शकहरूलाई कसरी ग्रोथ भइरहेछ, कतातिर लागिरहनु भएको छ?
ठिक छ, म रियल इस्टेटमै छु। डेफिनेटली हामी कस्टमरलाई बाइङ, सेलिङ अनि रेन्टल, कसैलाई प्रपर्टी भाडामा लगाउनु पऱ्यो भने, अनि if they need a घर, नयाँ जग्गा लिएर घर बनाउन बिल्डरहरूको रिकमेन्डेसन खोज्नु भएको छ, हामीले सबै सेवाहरू चाहिँ उपलब्ध गराउँछौँ। प्रोजेक्टहरू होइन, हाउस, ल्यान्ड, कुनै किसिमका प्रपर्टीहरू हामी सबै चाहिँ गर्छौँ। मल्टी डाइनामिकमा एसोसिएट छु म। अभियसली मल्टी डाइनामिक हाम्रो कम्पनी 2017, 2017मा इस्टाब्लिस भएको र I'm still with Multi Dynamic. We are running really good. South वेस्टमा राम्रो हाम्रो छ र great team doing fantastic job. I think that's what I can say.
हो, अहिले एक एरिया साउथ के भन्नुभयो, साउथर्न हाम्रो side, South West Sydney.
South West. हजुर।
यो नयाँ नयाँ बस्तीहरूमा त गयो भने बोर्ड पनि मल्टी डाइनामिक्स, लिस्टिङ पनि त आउँछ नि त, तपाईँको विकली लिस्टिङ निकाल्नुहुन्छ, त्यो लिस्टिङमा पनि देखिन्छ नि त।
हजुर। हजुर।
मल्टी डाइनामिक्सको यो ग्रोथ, तपाईँ एज अ अन्टरप्रेन्योर तपाईँको ग्रोथ इन्सपायरिङ छ। तपाईँको यो ग्रोथ, यो सफलता कसरी सम्भव हुन्छ, कसरी पुग्छ यो?
I think few थिङ्सले अब एउटा बिजनेसमा सक्सेस हुनलाई अहिले एउटा आजसम्म आउँदै आउँदै गर्दाखेरि एउटा सिकेको पाटो भनौँ, तपाईँको एउटा बिजनेसमा सक्सेस हुन full on dedication है, त्यो हार्डवर्क, पर्सिस्टेन्स एकदमै वर्कमा। यो भन्दाखेरि किताबमै पढे जस्तो सुनिन्छ होइन, मैले पनि त्यही रिपिट गरिरहेको छु, खासै त्यस्तो नौलो कुरा भनेको छैन, तर यो कुरा फेरि रिपिटै गर्नुपर्ने कुराहरू हुन्। कतिपय कुराहरूमा चाहिँ हामीले बिजनेस कुनै पनि स्पेसलाइज्ड कामलाई काम गरेको भन्छौँ अनि सक्सेस नभएको पनि देखेका छौँ। अनि ती कुराहरूलाई लिएर चाहिँ ए मैले पनि त हार्डवर्क गरे हो अथवा चाहिँ गर्न सक्छु गरे हो, भएन भन्ने किसिमहरूको आउँछ। तर म के भन्न चाहन्छु भने त्यहाँ त्यही चिजको ल्याक थियो अथवा त्यसले होला जस्तो लाग्छ। किनभने एउटा यदि मन वचन भन्छ नि, मनमुटु र तनले, मन तनले पुरै फोकस भएर यदि काम गरेको छ र त्यसमा एकदमै लागि परेको छ भने सफलता टाढा छैन जस्तो मलाई लाग्छ। जस्तो भनिन्छ नि, एउटा तपाईँले त्यो गरिसकेपछि त्यसको रिजल्ट त आउनु पऱ्यो नि त। त्यही किसिमले चाहिँ तपाईँले चाहिँ त्यस्तो त्यति गर्नु पऱ्यो कि जसरी त्यसको रिजल्ट निकालेर एउटा सफलताको सक्सेसमा जान सक्नुहुन्छ। सबैले गरेकै त्यही हो जस्तो लाग्छ, हरेक इन्डस्ट्रीको, not only real estate, I think.
भनेको मतलब डेडिकेसन, पर्सिस्टेन्सी नै हो सफलताको सिक्रेट, होइन त?
हो।
अब वाट्स नेक्स्ट त?
नेक्स्ट रियल इस्टेटै हो मेरो लागि। जिन्दगीमा रियल इस्टेट नै। अब यत्रो वर्षदेखि एउटा चिजमा स्पेसलाइज भएर अब भनौँ न, अब एक दशक भन्दा फरक नपर्ला रियल इस्टेटमा होइन। अनि नेपाली कम्युनिटीको सायद पहिलो पहिलो ब्याचको रियल इस्टेट एजेन्ट पनि हो।
हजुर।
अब lucky enough to be that होइन। अर्ली स्टेजमा नेपाली कम्युनिटीले सायद सुरु रियल इस्टेट भर्खर भर्खर रियल इस्टेट भन्ने हल्ला खल्ला चल्दाखेरि रियल इस्टेट सुरु गरे मान्छे। It's has been a fantastic journey, but obviously there is so much more to learn in real estate, which I can definitely assure that like म 10 वर्षमा पनि सिकेर मास्टर भएँ रियल इस्टेटको भन्न चाहन्न। त्यहाँ धेरै सिक्नु बाँकी छ र धेरै गर्नु पनि बाँकी छ र नेपाली समाजको एज अ यङ अन्टरप्रेनर मैले पनि धेरै गर्नु बाँकी छ जस्तो लाग्छ। अब त्यही भएर रियल इस्टेटमै थुप्रै चिज अझै गर्नु बाँकी छ।
अब तपाईँको नेक्स्ट स्टेप भनेको चाहिँ अब अस्ट्रेलियन मार्केटतिर होइन, एक हिसाबले नेपालको नाम पनि राख्दै अगाडि बढ्ने सोचाइ पनि हो।
मैले इन्टायर अस्ट्रेलियामा एक दिन विस इज होइन, अब चाहिँ अस्ट्रेलियाकै एकदम चाहिँ टप एजेन्ट, सबै इन्टायर अस्ट्रेलियाले चिन्ने, एटलिस्ट रियल इस्टेटको इन्डस्ट्रीमा अलिक ठुलै नम्बरमा राम्रो गरेको भन्ने किसिमले चाहिँ नेपाली कम्युनिटीहरूले सायद अलिअलि चिन्नु भएको छ जस्तो लाग्छ। अब अस्ट्रेलियन फेजमै अलिकति ठुलो स्केल्समै गर्ने रहर छ, हेरौँ कता कता पुगिन्छ।
हाम्रो गुड विसेस, त्यो हाम्रो लागि proud moment पनि हुन्छ।
Thank you very much,
अनि तपाईँ यसरी बिजनेसमा सफल भइरहँदाखेरि कि एक हिसाबले एउटा बिजनेसमा पनि नाम बनाइसक्नुभयो, समाजमा पनि आफ्नो छुट्टै नाम बनाइसक्नु भएको छ।
thank you. हजुर,
यसरी सफल हुँदै गर्दा कहिले पनि तपाईँलाई यस्तो लाग्छ मैले मेरो यो रहर चाहिँ मारेँ,
कस्तो क्वेसन सोध्नुभयो। यस्तो छ, हुन्छ, तपाईँले एउटा त्यसैलाई नै डेडिकेसन भन्छ जस्तो लाग्छ मलाई। अब मैले रियल इस्टेटलाई आफ्नो फुल भनौँ न आफ्नो 100% यता आफ्नो माइन्डदेखि सबै कुरा डाइभर्ट गरेर मैले रियल इस्टेटलाई जुन दिएँ, त्यतिखेर त्यहाँ मैले आफ्नो मैले धेरै पारिवारिक समय गुमाएँ होला र मेरो आफ्नो प्यासन, मैले म्युजिक गरेको, म सङ्गीतको पारखी हो, सायद त्यतातिरको डिरेक्सनमा हिँड्नु मन थियो। मैले त्यसलाई चटक्कै बिटै मारेर रिल्समा फोकस गरेँ। कतिपयले मलाई भन्नुहुन्थ्यो त्यसो बिटै मार्नुहुन्न, 50-50 गरे हुन्थ्यो त अलिकति यसरी पनि टाइम दिनु पर्थ्यो भन्नुहुन्थ्यो। अब कस्तो हुँदो रहेछ भने त्यो गरेपछि अनि फेरि यता अलिक मन नजाने किसिमले फेरि दुई दोधारे भइदिने गर्दाखेरि चाहिँ मैले चाहिँ कम्प्लिटली नै रियल इस्टेटलाई समय दिएको चाहिँ कुरा छ।
म्युजिक छुटेकोमा तपाईँलाई
म्युजिक छुटेकोमा अलिकति एकदम रिग्रेट छ म्युजिकै। I wish I was अस्ट्रेलियामा आएर एउटा एज अ के भन्छ तपाईँको चाहिँ इमिग्रेन्ट भएर कलेज पढ्न भनेर आएर 12-15जना, 12-13 जनाको कोठामा चाहिँ सेयर गरेर कलेज फी कसरी तिर्ने, कोठा भाडा कसरी तिर्ने, ती इनिसियल स्टेजका कहानीहरू पास गरेको मान्छे हामी र हामी त्यति धेरै सम्पन्न परिवारको त्यति धेरै नै मजाले जति पुग्ने जति भन्दा पनि अलिकति आफूले चाहिँ एक्स्ट्रा गर्नुपर्ने, सबैलाई परिवारदेखि लिएर आफूलाई पनि गर्नुपर्ने त्यो रेस्पोन्सिबिलिटी हुँदाहुँदै चटक्कै सबै कुरा गरेर बिजनेसलाई थाती राखेर यतापट्टि चाहिँ तपाईँको चाहिँ म्युजिक गर्न अलिकति अप्ठ्यारो भएको चाहिँ मैले चाहिँ आफ्नो जीवनकालमा फिल गरेर अनि बिजनेसमा अब यो पैसा पनि एकदम importance, like doing a business is also is a part of यो ग्रोथ भन्ने फेरि त्यो चिजमा चाहिँ इन्सपायर भएर फेरि बिजनेसतिर म लागेको।
पुगिसरी।
तर I regret little bit some time होइन। I wish I could have done music, but it's not easy, not easy.
हो, अब म्युजिक पनि पढ्नुभयो, म्युजिकै पढ्नुभयो नि है।
म्युजिक पढेँ।
आज मौका पनि छ, दस्तुर पनि छ, स्टेज पनि छ, यहाँको गीत सुन्नुपर्छ आज हामीले।
हस्,
नयाँ केही गीतहरू बनाउनु हुँदैछ कि नयाँ बनाएको?
मैले भर्खरै रिसेन्टली 6 महिना अगाडि नेपाल गएर एउटा मैले मेरो आमा भर्खरै मैले 2 वर्ष अगाडि गुमाएँ। आमाको लागि एउटा गीत लेखेको थिएँ। गीत चाहिँ मैले लेखेको 6 वर्ष जति नै भयो, तर अलिकति प्रोफेसनल रेकर्डिङ चाहिँ 6 महिना अगाडि गरेको थिएँ। I आमा लेखेको गीत छ, अरू अरू गीतहरू पनि छ, दुई चारवटा गीतहरू छ मसँग गीतहरू, जस्तो तपाईँको त्यसको गीतको लिरिक्सहरूदेखि लिएर गीतहरू छन्, तर त्यसमा समय नदिएको अवस्था चाहिँ हो।
अब हामी सुन्ने त गीत गाइदिनुहुन्छ?
गीत सुनिहाल्ने, आमाको गीतै सुनाउँछु जस्तो लाग्यो मैले लेखेको है।
हस्,
म शब्दहरू मात्र भन्छु, हजुरले भन्नुभयो नाइ नभनौँ भनेर, खासै त्यस्तो गीत गाउने।
धन्यवाद।
हस्। ताते ताते गर्न सिकायो, ठुलो यो संसारमा हिँड्न सिकायो, कलम समाई लेख्न अगाडि अगाडि बढ्न सिकायो, मायाको अर्थ अमूल्य बनायो, हे आमा तिमी महान छौ, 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 ताते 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 गर्न सिकायो। अहिले यति नै राखौँ।
है, आमा गुमाउनुको पीडा, त्यसपछि आमा, अहिले त आमालाई सम्झिँदा माया मात्रै आउँछ नि त, तर जुन सुरुमा वज्रपात पर्दाखेरि त त्यो पीडा त सहनै नसक्ने पीडा हुन्छ नि त,
हजुर, त्यो कुरा सायद पर्नेलाई मात्र थाहा हुन्छ, सकिँदैन।
एक्सप्लेन गर्न सक्दैन, कसैले पनि सक्दैन। अब अहिले समय बित्दै जाँदा त माया सम्झनाहरू जोडिँदै जान्छ अनि मन भारी हुँदै आउँछ, आमा यहीँ हुनुहुन्छ जस्तो त लाग्छ नि त, तर त्यो जब पर्छ तब पर्छ मान्छेलाई एउटा गाह्रो फेज, धेरै गाह्रो फेज। अनि यहाँले हामीले अहिले यहाँ स्क्रिनमा पनि डिस्प्ले गरिदिन्छ हाम्रो दर्शकहरूलाई, यहाँको जुन त्यो म्युजिकल जर्नीको टाइम थियो नि, फेज, रकस्टार फेज थियो कि, अहिले तपाईँको बिजनेसमा परिणत हुँदै गर्दाखेरि तपाईँको त पर्सनालिटी पनि त्यही अनुसारले चेन्ज हुनु पऱ्यो, किनभने बिजनेसमा त्यही अनुसारको अटायर हुने भयो, त्यही अनुसारको प्रेजेन्ट गर्नु पऱ्यो नि त कर्पोरेट वर्ल्डमा इन्टर भइसकेपछि।
हजुर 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 हजुर,
तपाईँको त्यो लुक्स पनि साह्रै मनपर्छ है मलाई चाहिँ।
thank you.
Time मिलेसम्म हामीले यसो स्पेयर टाइममा हबीको हिसाबले भए पनि हजुरले म्युजिकलाई चाहिँ थेरापीको हिसाबले मैले अहिले हजुरको स्वर सुनिरहँदाखेरि चाहिँ गर्नुहोस् भन्न चाहेँ मैले।
हजुर हजुर, होइन, मैले घरमा चाहिँ गिटार छ, अनि घरमा र साथीभाइ यस्तो एकदम पर्सनल ग्यादरिङहरूमा चाहिँ मैले गरिरहेको हुन्छु। पब्लिकली मैले नगरे मात्र हो, पब्लिकली अलि नगरे हो। पब्लिकली दिनलाई अलिक समय चाहिन्छ। म्युजिकलाई म्युजिक खेलाची चाहिँ होइन, म्युजिक भनेको नि फेरि अर्को साधना हो। यदि म्युजिकलाई कसैले ए चाहिँ स्वर राम्रो छ ल चाहिँ यसले गरे हुन्छ मात्र भनेर हुने भन्दा पनि म्युजिकलाई अर्को साधनाको जरुरत छ। म्युजिकलाई हेला अनादर गर्न हुँदै हुँदैन।
हो,
म्युजिक भनेको देवी हुन्, सरस्वती हुन्। त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ यदि सङ्गीतलाई मैले कुनै मोडमा अलिक प्रोफेसनल हिसाबमा अलिकति अगाडि लानु परेन, म त्यही अनुसारको समय मैले निकालेर नै म हिँड्नुपर्छ। मैले यसरी सजिलै म्युजिक गरेर मेरो मनमा चाहिँ खुसी लाग्दैन।
साधना भयो होइन?
त्यो म साधना नगरिकन म्युजिक गर्न चाहदिनँ। त्यो साधना गर्ने समय खोज्दैछु र त्यही समय खोजेको लागि चाहिँ हिँडिरहेको छु जस्तो लाग्छ मलाई।
हजुर, गाह्रो छ तपाईँको।
ठिकै छ, अब सानो बच्चाहरू पनि भयो होइन, परिवार, अब म्यानेज the family, अब अभियसली होइन, ओभरसिज बिजनेस is कम्प्लिकेटेड होइन, not easy to सबै सबै गर्छु भनेर चाहिँ एउटा एउटा जुनीमा सबैले सबै कुरा गर्न सायद अब कि चाहिँ I don't know, मैले अघि नै भने कि त्यस्तै फ्यामिलीको भएर you don't have no responsibility, just go do what you want भन्ने खाले किसिमको चाहिँ फाइनेन्सियल फ्रिडम भएको भए सायद डेफिनेटली मैले म्युजिक नै चुज गर्थेँ मेरो फुल टाइम करियर।
हो, सकिँदैन।
म सायद त्यसमा पोख्त होला नहोला र माथि जाउँला नजाउँला, तर म म्युजिकमै दिन बिताउँथेँ, जबकि मलाई अरू चिज गर्न आवश्यकतै थिएन, मैले फाइनेन्सको लागि हेर्नु नपर्ने भएको भए। अब तर विदेशको ठाउँमा छ, बिजनेस पनि गर्नु पऱ्यो, परिवार पनि पाल्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो, त्यो सबै आफ्नो ठाउँमा छ।
हो, पऱ्यो। यहाँले अघि जोड्नुभयो कि अस्ट्रेलिया आउँदाखेरिको अनि यो म्युजिकको कुरा गर्नुभयो।
मैले यहाँ त 18 वर्षको कलिलो केटो, कलिलो केटो भन्न चाहेँ मैले, 18 वर्ष होइन, कलिलो उमेरमा आउनु भएको।
हजुर हजुर।
अहिले त्यो दिन सम्झिँदाखेरि, त्यो दिन सम्झ्यौँ, त्यो हप्ता सम्झ्यौँ, त्यो महिना सम्झ्यौँ कि के लाग्छ यहाँलाई? डर आत्तिएको हो कि एक्साइटमेन्ट थियो कि कति हिम्मत थियो होला त्यो केटामा होइन? के लाग्छ त्यो दिन यसो पछाडि गएर सम्झिँदाखेरि?
म त्यस्तो, मलाई डर, सायद मैले डर चाहिँ कहिले पनि मानिनँ जिन्दगीमा। यता आउँदाखेरि त तपाईँको चाहिँ अब केही नभए घर जाने भन्ने हुन्थ्यो होइन, केही नभए घर छँदैछ, के अरे चितवनमा घर छ मेरो, मलाई के को डर छ भनेर जोक हाल्थ्यो भने जस्तो मेरो म घर छ, परिवार छ, समस्या त्यस्तो चाहिँ मलाई सोच्थिनँ। तर डेफिनेटली आफ्नो किसिमको सङ्घर्ष चाहिँ त्यहाँ थियो। आएको रातै एयरपोर्टबाट निस्केर म सेन्ट्रल स्टेसनको छेउछाउमा गएर म बाटोमै सुतेको भनौँ, बाटोमै पल्टेर रात बिताएको हो। मलाई लिन आउने मान्छे पनि त्यतिखेर त्यस्तै रातिको बेला पऱ्यो, त्यस्तो कोही थिएन। अब साथीहरूलाई फोन गरेको, साथीहरूको फोन उठेन। भोलिपल्ट चाहिँ पछि म साथीहरूले गएर म साथीहरूको गएर बसेँ। त्यही रात अब आमाले चिन्ता मान्नुहुन्छ भनेर चाहिँ कार्ड किनेर त्यही एउटा आफू बाटोमै हुँदाखेरि पनि कार्ड सार्ड कि एउटा कार्ड किनेर फोन गर्न सिकेर नेपाल फोन गरेर आमालाई चाहिँ, आमा म साथीकोमा आएको छु, मजाले बसिसकेँ भनेर झुट बोलेको चाहिँ याद आउँछ मलाई।
ओहो है, कस्तो घतलाग्दो कुरा गर्नुभयो। गाह्रा दिन थिए के त्यो समय एक हिसाबले।
हजुर,
अब अहिले पो तपाईँ सफल हुनुभयो, समाजमा एउटा आफ्नो नाम छ होइन, विजय पौल भनेर छुट्टै एउटा आफ्नो जे भए पनि चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ, अस्ट्रेलिया सिडनीमा चिन्नुहुन्छ। यसरी यहाँसम्म पुग्दाखेरि के दुःखका दिन त यहाँले पनि देखेर आउनुभयो नि त, कस्ता दिन पार गरेर आउनुभएको रहेछ कि। अब मान्छेले मैले पनि त कल्पना गर्दिनँ नि त, सुरु सुरु रात तपाईँ त्यसरी बिताउनु भएको थियो, त्यहाँबाट अहिले यहाँसम्म पुग्दाखेरि क्या यहाँलाई दुःख चाहिँ के के कुराको एकदमै दुःख पाएको केही छ त? एकदमै
मैले त्यस्तो दुःख पाएको जस्तो फिल गर्दिनँ, किनभने जिन्दगीमा हरेक अब्सटेकल्सहरूलाई मैले एउटा एक्सपिरियन्सको रूपमा लिनुपर्छ जस्तो लाग्छ।
च्यालेन्जको रूपमा
च्यालेन्ज होइन, अब अब्सटेकल्स भने दुःख भनेको मान्छेलाई दुःख कहिले हुन्छ भन्दाखेरि कुनै हाई एक्सपेक्टेसन राख्यो भने बढी मान्छेलाई दुःख हुने होइन, उसको एक्सपेक्टेसन म्याच नभएर दुःख हुने। म त्यति धेरै एक्सपेक्टेसन भनौँ न यो भएन भने मैले सिक्न त सिकेँ भन्ने हिसाबले हिँड्ने हुनाले त्यस्तो दुःख फिल गरेर मसँग यो भएन, फलाना चिज भएन, यो भएन भनेर चिन्ता गरेको दुःख चाहिँ मेरो यो अस्ट्रेलियन जीवनकालमा चाहिँ त्यस्तो साह्रो छैन, मैले लिएको छैन।
छैन।
त्यस्तो दुःख टाइपले मैले त्यसलाई लिएको छैन। त्यो मैले त्यसलाई सङ्घर्ष, त्यो सिकाइ भोगाइको रूपमा चाहिँ अब दुःख गरियो त्यो छ, तर त्यस्तो त्यसले मलाई दुःख दियो भन्ने हिसाब चाहिँ छैन।
अब त्यस्तो गाह्रो आफूलाई फिल हुँदैन, योबाट पनि मैले पाठ सिकेँ होइन, अरू केही नभए पनि बनायो।
पार्ट सिकेँ अब गाह्रो टफ, त्यसले मलाई टफ बनायो नि त। हिजोको हिजो त्यति नगरेको, त्यति दुःख त्यो फेजलाई त्यसरी नै डिल नगरेको भए, त्यो फेजसँग म आफै भागेको भए, त्यसलाई डिल नगरेर म भागेको भए त आज म पछाडि पर्थेँ नि त, म भाग्थेँ। म भागिनँ, म त्यही दुःखसँगै यसैसँग म जुझ्छु, अगाडि बढ्छु, भिड्छु, अगाडि गर्छु भनेर हिँडेँ नि त त्यो हिसाब।
तिमी आँट म पुर्याउँछु भन्ने हुन्छ अरे के भित्र त्यो आत्मालाई पनि नि, त्यस्तो हिसाबले।
हजुर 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 हजुर
अब तपाईँ कस्तो भन्दाखेरि एक हिसाबले व्यवसायी होइन, यङ अन्टरप्रेनर, सामाजिक क्रियाकलापमा एनआरएनएमा पनि एक टर्म चाहिँ युथ कोअर्डिनेटर भएर सर्भ गरेछौँ, अहिले पनि इन्भल्भ हुनुहुन्छ सामाजिक क्रियाकलापमा पनि त्यस्तै छ, म्युजिकमा पनि इन्ट्रेस्ट छ।
हजुर।
तपाईँले आफ्नै शब्दमा विजय पौल को त?
विजय पौल एउटा नेपाली केटा है, नेपालबाट अस्ट्रेलिया आएको 17-18 वर्ष भयो, सिडनीमा बसोबास गर्छ र नेपाली समाजलाई माया गर्छ, आफ्नो आफ्नो फिल्डमा दुःख गरेर काम गर्छ र सबैको भलो चिताउँछ, सबैको राम्रो होस्, समाजको राम्रो होस्, आफ्नो छेउछाउको सबैको राम्रो, सबैलाई सहयोग गर्न मन लाग्ने भावना आउँछ। त्यो सिर्फ एउटा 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 व्यक्ति हो, त्यति मात्र हो, त्यतिभन्दा उता केही पनि साधारण एउटा व्यक्ति हो होइन।
साधारण व्यक्तिको
मलाई त्यस्तो कुनै स्पेसल हुन त्यस्तो खाले भन्दा पनि मलाई चाहिँ एकदम चाहिँ सबैको एकदम साथी किसिमको व्यक्ति भएको मनपर्छ र त्यही नै हो म।
तपाईँको नाम लिँदा पनि त्यसरी नै लिइन्छ के, सहयोगी, मिलनसार, त्यही किसिमको इम्प्रेसन चाहिँ तपाईँले हामी सबैको अगाडि छोड्नु भएको छ।
हजुर। हजुर।
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर पनि आयौँ। यहाँलाई मैले यस्तो यो कुनै विषयको प्रश्न सोध्न छुटाएँ कि यो प्रश्न चाहिँ म आज यो विषयमा चाहिँ मलाई कुरा गर्न मन थियो द क्यानभासमा आएर भन्ने त्यस्तो केही छुटाएँ मैले आज?
होइन, हजुरले प्रिटी मच मेरो इनिसियल स्ट्रगलदेखि लिएर बिजनेसको कुरा पनि भयो, मेरो म्युजिक जर्नी पनि भयो, हजुरले धेरै कुरा समेट्नु भएको छ। यस्तै यस्तै त हो नि, एउटा मान्छेको लाइफको इन्स्टेन्स इन सब्सटेन्स, अब सबै कुरा समेट्न सक्ने भन्ने कुरा त अब डेफिनेटली हामीसँग सर्ट टाइममा हुने पनि भएन र मोटामोटी यो टाइममा धेरै कुरा समेट्नु भएको जस्तो लाग्छ मलाई त।
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो लागि समय मिलाइदिएर हाम्रो कार्यक्रममा आइदिनु भयो। सम्झनाको लागि पेन्टर के ग्यालरीको तर्फबाट हामीले एउटा सानो पेन्टिङ यहाँको लागि उपलब्ध गराएका छौँ।
हो र? त्यस्तो गर्नु पर्दैन नि मलाई। Thank you so much हजुरलाई।
त्यहाँ the canvas पनि लेखिएको छ, त्यो हेरेपछि तपाईँलाई।
The canvas पनि लेखिएको छ। म एक सेकेन्ड लिन चाहेँ। The canvas team, painter Krishna gallery, सबै हजुर सम्पूर्ण टिमलाई चाहिँ मलाई यो अवसर दिनुभएकोमा, यहाँ आएर दुई शब्द आफ्नो मनको कुराहरू राख्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकदम आभारी पनि छु। हजुरले मलाई, म त्यति स्पेसल नभए पनि त्यति स्पेसल फिल गराइदिनु भयो आज।
होइन, त्यस्तो
You made my day. Thank you so much for that.
तपाईँ हाम्रो लागि सधैँ स्पेसल हुनुहुन्छ। अब जाँदा जाँदै हाम्रो अस्ट्रेलियावासीहरूलाई सानो सन्देश।
अस्ट्रेलियावासीहरू, हाम्रो कम्युनिटी एकदम ग्रो भइरहेको छ र it's been fantastic. म 2007मा आएँ र यो जुन जर्नी मैले देखेको छु 7देखि अहिले हामी त्यो 2024मा छौँ। Nepali community has grown up immensely, होइन? अनि specially the past recent from I think 2016-17 जुन अन्टरप्रिनरसिपको लहर आयो नेपाली कम्युनिटीमा, त्यो पहिलो अभियसली फर्स्ट ब्याचहरूमा देखिएको थिएन। त्यसपछि जब सुरु भयो, सुरु भएपछि अहिले इभन राइट now currently यस्तो म्यासिभ स्केलमा गइरहेको छ। अहिले मैले स्टुडेन्टहरू पनि एउटा स्टुडेन्ट लेभलकै भाइहरूले they doing fantastic क्या। अब तपाईँको just in student visa still, but अन्टरप्रिनरसिपमा they've done excellent, even some have done better than maybe मैले बेटर देन मी भन्न सक्ने सिचुएसनमा अहिले स्टुडेन्ट भाइ बहिनीहरू पनि कोही कोही देखेको छु, भेटेको छु, पर्सनली उनीहरूसँग डिस्कस गरेको छु। I feel so proud है। Community is doing fantastic. So many sectors, कति डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्समा अब्बल भएर निस्किनु भएको छ र त्यो सेक्टरहरूमा आफ्नो स्किल्स अन्टरप्रिनरसिप लगाउनु भएको छ। अब नेपाली कम्युनिटीले के सिक्नुपर्छ योबाट भन्दा चाहिँ अब हामी एज युजुअल नेपालबाट, यदि नेपालबाट यो भिडियो हेर्नुभएको छ भने नेपालबाट आएर अस्ट्रेलियामा आएर भाँडा माझ्ने हो र चाहिँ हुन्छ नि अब त्यही जिन्दगी नै भाँडै माझेर जान्छ अथवा तपाईँको चाहिँ एकदम लो क्याटेगोरीको क्लिनिङ गरेर जान्छ, त्यस्तो कुराहरू हाम्रो चाहिँ एउटा छाप जुन चाहिँ एउटा राखिएको छ नेपालमा चाहिँ एउटा अस्ट्रेलियाप्रति। अब कसैले सोच्नुभएको छ अस्ट्रेलियामै बसेकाहरूले पनि यदि कसैले त्यो तपाईँहरू त्यो गर्दै हुनुहुन्छ अहिले लेभलमा भने त्यो नसोच्नुहोस्, किनभने इभेन्चुअली तपाईँको पालो आउँछ त तपाईँ डिटर्मिनेसन कहाँ छ त, तपाईँ कहाँ जाने प्लान छ त, what's your target, what's your goal, तपाईँले त्यो सेट गरेर हिँड्नुभयो भने अहिले जसरी चाहिँ मैले नयाँ देखिरहेको छु, हामी अर्को लेभलमा जान सक्ने कम्युनिटी हो, नेक्स्ट लेभलमा जान सक्ने कम्युनिटी हो र हामी गइ पनि रहेका छौँ। र यो यही रेटमा गइराख्यो, यसरी नै गइराख्यो भने चाहिँ we will be one of the very leading community in Australian diaspora, होइन? इन्टायर अस्ट्रेलियाको डायस्पोरामै हामी चाहिँ नेपाली डायस्पोरा चाहिँ एकदम रिनाउन्ड भएर चाहिँ चिनिनेछ। र हजुर अब सबै entire Nepali community is doing fantastic. I'm very very happy भन्न चाहन्छु नि।
हस्, कार्यक्रममा आइदिनु भयो, नमस्कार।
Thank you so much. Thank you so much. हस्, thank you.
हवस् त, अहिलेसम्म हाम्रो कार्यक्रममा जोडिएर हाम्रो गफ सुनिदिनु हुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अबको 15 दिनमा फेरि अर्को नयाँ विशेष अतिथिका साथ यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई र मेरो इन्टायर युनिटलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।